र यो मुक्कुमलुङमा भएको हत्याकाण्ड, मुक्कुमलुङ पाथीभरामा भएको यो गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले आह्वान गरेको यो विरोध मार्च पासमा सहभागी सम्पूर्ण मित्रहरू, यो आदरणीय दमक नगरपालिकाका नगरवासी सज्जन मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, आन्दोलनकारी साथीहरू, यहाँहरू सबैलाई पहिचानको, प्रगतिको, उन्नतिको, सङ्घीयताको, गणतन्त्रको, मुक्कुमलुङको न्यानो अभिवादन गर्न चाहन्छु। जय लिम्बुवान, जय लिम्बुवान किराँत, जय 10+1, सेवारो नमस्ते अनि जय मुक्कुमलुङ। सबैभन्दा पहिले मित्रहरू, ताप्लेजुङ जिल्लामा पर्ने धार्मिक पवित्र स्थल मुक्कुमलुङ पाथीभरामा केबल कार नबनाइयोस्। हामीले अरू केही भनेको होइन, त्यो राईले कब्जा गर्नु खोजेको पनि होइन, त्यो लिम्बूले कब्जा गर्न खोजेको पनि होइन। सबै धर्मावलम्बीहरू जाने, धेरैभन्दा धेरै जाने। तर जसरी गोर्खाको प्रसिद्ध मनोकामना मन्दिरमा केबल कार लगेपछि त्यसको महत्वै घट्यो। केबल कारमा जाने, मनोकामनामा जानै छोडे मान्छे। सुन किन महँगो छ भन्दा सुन त थोरै छ अनि त्यसको महत्त्व छ नि त। नभए सुन खानु पनि हुँदैन, कोदाली बनाउनु पनि हुँदैन। किन महत्त्व छ भन्दा थोरै छ अनि त्यो मूल्यवान छ। हाम्रो मुक्कुमलुङ पाथीभरा किन महत्त्व छ भन्दा त्यो माथि डाँडामा छ, त्यहाँ पुग्न चोखो मन लिएर जानुपर्छ। त्यहाँ पुग्नको लागि कम्तीमा पनि 1 महिना 2 महिनादेखि स्वास्थ्यलाई तन्दुरुस्त राख्नुपर्छ। त्यहाँ पुगेर आउँदा कम्तीमा पनि 6 वर्षदेखि लागेको ग्यास्ट्रिकहरू निको हुन्छ, रोग निको हुन्छ, दिमागको रोग निको हुन्छ। अनि पो मुक्कुमलुङको पाथीभराको चर्चा आएको हो त। त्यो महत्त्वपूर्ण पाथीभरामा काठमाडौँमा बस्ने चन्द्र ढकाल र उसको मतियारहरूले केबल कार नबनाइयोस्, बरु त्यो जाने बाटोमा ढुङ्गा बिछाइदियोस्। जाने बाटोहरूमा बरु यदि बुढापाकाहरूलाई, अशक्तहरूलाई गाह्रो हुन्छ भने ठाउँ ठाउँमा एउटा अक्सिजनको सिलिन्डरहरू राखिदियोस्, तातो पानीहरू राखिदियोस्। यदि साँच्चै उसलाई धर्म गर्न उनीहरूलाई लागेको हो भने। त्यस्तै त्यहाँ जाँदा जाँदै कुनै अक्सिजन कमी भयो भने बरु तत्काल अक्सिजन पाउने के छ व्यवस्था त्यो गरोस्। तर चल्लाले, चिलले चल्ला टिपे जस्तै काठमाडौँमा बस्ने ती शोषक सामन्ती दलाल पुँजीपतिहरूले बिचरा त्यहाँ जाने भक्तजनहरूको ट्वाप्पै पैसा टिपेर कप्पै खाएर धनी हुने जुन सपना देख्यो, यसको हामीले विरोध गरेको हो मित्रहरू। ठिक छ, यहाँ आइएमई ब्याङ्कहरू यो सबै चन्द्र ढकालको हो, यसमा उहाँले पैसा कमाउनुहोस्, हाम्रो केही छैन भन्नु। राम्रो, उहाँलाई शुभकामना। हामीले पनि, हामी सबै जनताले सहयोग गरेर नै उहाँ पनि त्यहाँ पुगेको होला। उहाँले अरू बिजनेस गर्नुहोस्, होटल खोल्नुहोस्, गाडी किन्नुहोस्, हवाईजहाज किन्नुहोस्, त्यसमा हाम्रो केही भन्नु रहेन। तर यो देशको कम्तीमा पनि 15वटा डाँडा, चन्द्रगिरी डाँडा कब्जा गरिसक्नुभयो उहाँले। जम्मा यो नेपालको 15वटा महत्त्वपूर्ण डाँडाहरू Chandra Dhakal and company, Yogesh Bhattarai and company, KP Sharma Oli and company सब मिलेर 15वटा भन्दा बढी डाँडाहरू कब्जा गरेका छन् मित्रहरू। त्यही डाँडा कब्जा अन्तर्गत मुक्कुमलुङ पनि परेको हो। यसमा हामीले घनघोर हाम्रो विरोध जारी रहेको छ मित्रहरू, र जारी रहनेछ। र यही क्रममा हाम्रा साथीहरू मुक्कुमलुङको तल्लो फेदीमा बसेर दिउँसो उहाँहरूले नारा जुलुस गर्दा पनि अत्यन्त दमन गरेर रबरको गोली चलायो। ल ठिक छ भनेर भोलि हामीले आमसभा गर्ने भनेर रातभरि राति साथीहरू यसरी नै प्ले कारहरू बनाइरहेको बेलामा, खाना खाने बेलामा सशस्त्र प्रहरी एपिएफ आएर ब्रस्ट फायर हानेको छ।
मित्र, तपाईहरुलाई जुन हतियार दिएको छ त्यो के नेपाली जनतालाई मार्नु भनेर हो? सशस्त्रलाई हतियार दिएको त्यो नेपाली जनतालाई भुट्नु भनेर हो? मलाई लाग्छ त्यो कदापि होइन। तर किन यस्तो भइरहेछ? अझै कतिसम्म अरे भने माथि मुकुमलुङको शिरबाट एकजना यात्री बाहुन आउँदै थिए अरे, त्यो बाहुनलाई पनि झापु झापुले हानेछन्। अनि लास्टमा यसो हेरेछन्, यो त अर्कै अनुहारको परेछ, यो राई लिम्बू भएको भए यसको अघि छाती छेड्ने गरी हामी हानिदिन्थ्यौँ भनेर। यो जातीय कुरा यो देशको सुरक्षाकर्मीले किन ल्याउँछ? यो जातीय कुरा यो देशका पत्रकारले किन ल्याउँछ? यो देशका बुद्धिजीवीहरूले, यो देशका राजनीतिज्ञहरूले यो जातीय कुरा किन ल्याउँछ? हामीले कहिले पनि जातीय कुरा गरेका छैनौँ। त्यो मुकुमलुङ पाथिभरामा सबै जात जातिका मान्छेहरू जाने, हिन्दू जाने, किराँत जाने, क्रिस्चियन जाने, युमा जाने, मुन्नुम जाने, चाइनिज जाने, जापानिज जाने, नेपाली जाने, इन्डियन जाने, सबै एउटा जानु पाउने एउटा आध्यात्मिक पहाड बनोस् भन्ने हाम्रो भनाइ हो। त्यसको हामीले विरोध गरिरहँदा, केबल कारको विरोध गरिरहँदा अनि राई लिम्बू अनुहार देख्नै नहुने त्यहाँ। हाम्रा अहिले 3 जना घाइते जो हुनुहुन्छ, एकजनाको यो फिलामा गोलीले वारपार बनाएको छ, अर्को साथीको यो छातीमा सगुन लाउतीको गोलीले वारपार बनाएको छ, एउटा साथीलाई कुटेर भिरबाट लडाएर फ्याँकेको अवस्थामा उनको चाहिँ दुईटै कुम भाँचिएको अवस्था छ। विराटनगरमा उपचार नभएर नेपाल आर्मीको स्काई ट्रकले विराटनगरबाट काठमाडौँमा लगेर उपचार गर्दैछ। के यही हो त? के हामीले पाथिभराको त्यहाँ हिन्दू देवताको मन्दिर मूर्ति फ्याँक्नुपर्छ भनेको हो? त्यो पनि होइन। त्यहाँ अरू कोही नजानु, त्यहाँ लिम्बू र राई मात्रै जानु भनेको त्यो पनि होइन। भनेको के हो भन्दा एउटा केबल कार नबनाउ, त्यहाँ सबै बेचेर त खायो, कर्णाली सबै बेचेर खायो, सबै अरुणदेखि लिएर महाकाली सबै बेचेर खायो, छ्या छ्या पार्यौ। तर कम्तीमा भोलि आउने, हेलो, भोलि आउने पुस्ताको लागि, हेलो, भोलि आउने पुस्ताको लागि भए पनि मुकुमलुङलाई बचाउँ भन्ने हाम्रो यति हो हाम्रो भनाइ। आउने 5000 वर्षपछि पनि ताप्लेजुङमा मान्छे आउँछ। त्यो हरामजादे त्यो मेयर, अघि नै हामीले हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव लाउतीले राम्रो एउटा शब्द ल्याउनु भयो। अब हामीले पड्किने बम हान्यो भने त पुलिसले पक्रिने भयो हामीलाई। अब हामी गु बम हान्ने, टोइलेट बम हान्ने, राम्रो एउटा कन्सेप्ट ल्याउनु भयो। अब यो आइएमईहरूको बारेमा म बोल्छु एकछिनमा। त्यो एउटा अमिर महादेन भन्ने एकजना लिम्बू द्रुत दलाल त्यो मेयर छ पुङलिङमा। त्यसले तिनै योगेश भट्टराईहरूसँग मिलेर तिनै, यो लामो हो नि त यो कहानी त, रविन्द्र भट्टराई र एकजना शेर्पा त्यहाँ केबल कार बनाउनु जाँदा फर्किँदा हेलिकप्टरबाट दुर्घटना भएर मरेको होइन। यो त लामो छ नि त कथा त। त्यस कारणले गर्दा मित्रहरू, त्यो दिनदेखि नै हामीले यति भनेको कि त्यहाँ केबल कार नबनाइयोस्, कम्तीमा कोही न कोही ठाउँ त बाँकी राखौँ न। अब सजिलोको लागि भन्छ, सजिलोको लागि हो भने त हेलिकप्टरबाट सगरमाथा चढ्दा पनि त भयो नि त, सजिलोको लागि हो भने त। किन त्यो चढेर चढेर हेलिकप्टरबाट जाँदा त 5 मिनटमै सगरमाथा चुचुरोमा पुगेर झन्डा गाडेर आउन चाहिन्छ, पाइन्छ, सकिन्छ। तर हिँडेर जाँदा जो महत्त्व छ त्यो महत्त्व हेलिकप्टरबाट जाँदा हुँदैन नि त। ल तपाईँ लेखेर राख्नुहोस्, त्यो केबल कार यदि बनाइयो भने त्यो 6 महिना 1 वर्षभरि भित्रमा त्यो मुकुमलुङ पाथिभराको महत्त्व माटोमा मिलेन भने लेखेर राख्नुहोस् मित्र, त्यसको महत्त्व माटोमा मिल्छ। त्यसैले गर्दा यसको महत्त्वलाई बचाउँ, यति मात्रै भनेको हामीले, केही अरू नयाँ कुरा केही छैन। केपी ओलीले खाँदै गरेको घिच्दै गरेको प्रधानमन्त्री पद मागेको पनि होइन। सारा नेपाल सोतर बनाइराखेको छ आर्थिक मन्दी एमालेका साथीहरूले, त्यो हामीले खोसाउनु खोजेको पनि होइन, तर एउटा धार्मिक स्थललाई बचाउँ भन्न खोजेको। अब खोइ त यसमा यहाँका हिन्दूहरू बोलेको खोइ, ए कीर्तन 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 बोलेको खोइ त सही कुरामा यहाँका बाहुनहरू बोलेका खोइ। अनि हामी राई लिम्बू चाहिँ अर्को अर्को धर्मतिर गयो भनेर च्याङ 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 फेसबुकमा लेख्छन् बाहुनहरूले, तर परेको बेला उनीहरू नै आउँदैनन् कोही पनि। त्यो हिन्दूहरूले पनि पवित्र धर्मको रूपमा अहिले तपाईँहरूले विकास गरिराखेको छ कि छैन? त्यहीँ पाथीभरा, त्यहीँ पाथीभरा, स्वात्तै उसको मुहान चाहिँ सुकेपछि तपाईँहरूको यो सबै बिजनेस, पाथीभराको बिजनेस जम्मै खोलामा डुब्छ। खोइ खोइ दमकको बाहुनहरू खोइ बोलेको, बिर्तामोडको बाहुन साथीहरू खोइ बोलेको, यहाँको हिन्दू साथीहरू खोइ बोलेको? त्यही भारतमा हिन्दूहरूको चार धाम मध्येको एउटा धाम केदारनाथमा त्यहाँ हिँडेर जानुपर्छ। के भारतले लानु सक्दैन त्यहाँ केबल कार? 500वटा केबल कार लान्छ। जुन कैलाशमाथि मानसरोवर छ, हिन्दू र चाहिँ चाइनिज बुद्धिस्ट सबैको कैलाश, किराँतीहरू सबैको कैलाश मानसरोवर छ। त्यहाँ के चाइनाले हेलिकप्टर लानु सक्दैन? सके तापनि उसले लाँदैन नि त, महत्त्व छ नि त, धार्मिक कुराको महत्त्व छ, त्यसरी लानु हुँदैन भन्ने हो। तर यहाँ कोही बोल्दैन, यहाँका बाहुन चुप, यहाँका छेत्री चुप, यहाँका हिन्दू चुप, सबै चुप, तै चुप मै चुप। कति साह्रो रगतमा चाहिँ बेसार मिसिसक्यो हो हाम्रो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू हामी बोलौँ। हाम्रा यी साथीहरू हेर्नुहोस् त, ती तिनजना युवाहरू, निहत्ता युवाहरूलाई सशस्त्र प्रहरीले गोली चार्ज गरेका छ। त्यहाँको सिडिओको आदेशमा त्यो सिडिओलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो मेयरलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो आदेश दिने त्यो डिएसपीलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ। र एउटा प्रधान सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बन्नु पर्यो भन्ने हाम्रो भनाइ। र आजदेखि मेची राजमार्ग बन्द छ, आजदेखि तमोर करिडोर बन्द छ। र आज भोलिसम्म यदि यो मागमा सुनाइ भएन भने, केबल कार रोकिएको घोषणा भएन भने, हाम्रो घाइतेहरू उप सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन भएन भने, त्यो सिडिओ र मेयर, त्यो डिएसपीलाई यदि निलम्बन गरिएन भने हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी यो प्रदेश नम्बर 1 9 जिल्ला लिम्बुवान किराँत लिम्बुवान हामी अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ। यो सन्देश दिन हामी दमकमा आएका हौँ। अब यो हामी पहिले जस्तो भाग्नेवाला छैनौँ। साथीले गोली खाइसक्यो। यो एसियन हाइवे, यो महेन्द्र राजमार्ग होइन, अब यो एसियन हाइवे हो, एसियन राजमार्ग हो यो। यहाँ एसियाको गाडीहरू कुद्छ। यो एसियन हाइवे बन्द सहितको हामी कार्यक्रम लिएर अगाडि आउँदैछौँ। र आज यो एउटा छोटो समयमा मुक्कुमलुङ हत्याकाण्ड, मुक्कुमलुङ गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले जो एउटा विरोध मार्च पास आयोजना गर्नुभएको छ, लिम्बुवान भोलिन्टियर्सलाई म सलाम भन्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु। मित्रहरू, लिम्बुवान भोलिन्टियर्स भनेको को हो? लिम्बुवान भोलिन्टियर्स भनेको लिम्बुवानलाई माया गर्ने, कुनै स्वार्थ बेगर, जसरी आफ्नो आमाले छोराछोरीलाई माया गर्छ र जसरी छोराछोरीले आमालाई एउटा स्वार्थ बेगर माया गरिन्छ, त्यसरी नै यो लिम्बुवानलाई माया गर्ने जो कोही होस् त्यो नै हो लिम्बुवान भोलिन्टियर्स। म राइट छु, ठिक छ? परिभाषा भयो लिम्बुवान भोलिन्टियर्सको। लिम्बुवान भोलिन्टियर्स भनेको 6 फिट अग्लो, बायाँ दह्रो, हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव सर जस्तो 14 जना पुलिस पछार्ने नै त्यस्तो चाहिँदैन। लिम्बुवान भोलिन्टियर्स भने यहाँ हुनुपर्छ मनमा, जसले माटोलाई माया गर्छ। फेरि उहाँहरू जस्तो मान्छे पनि चाहिन्छ है। फेरि होइन, त्यो छँदैछ त्यो आफ्नो ठाउँमा। तर मैले भन्न खोजेको लिम्बुवान भोलिन्टियर्स भनेको यो माटोलाई माया गर्ने मान्छे हो। र म आज धेरै राजनीतिक कुरा गरिनँ, त्यो धेरै कुराहरू छ। यति हो, मुकुमलुङमा जुन अहिले गोलीकाण्ड भयो यसको छानबिन हुनु पर्यो एक। र केबल कार बनाउने जुन कम्पनी छ त्यो तुरन्त केबल कार रोकिएको घोषणा गर्नु पर्यो। होइन भने हाम्रो पुँजीपति मित्र चन्द्र ढकालसँग सम्बन्धित हरेक कुरामा अघि नै भने हामी आइएमईमा गएर केही गर्दैनौँ, त धरना दिन सक्छौँ, त्यहाँ गएर मलमूत्र त्याग गर्न सक्छौँ हामी, टोयलेट बम हान्न सक्छौँ हामी त्यहाँ गएर, यो त सक्छौँ नि हामी। नयाँ मुद्दा यो कानुनमा लेख्नुभएको छ अहिलेसम्म टोयलेट बम अब सुरु हुने भयो यहाँ। तपाईँले खुकुरी हान्ने, पेस्तोल हान्ने, बारुद पड्केको तपाईँको कानुनमा होला, तर टोयलेट बमको छैन अहिलेसम्म तपाईँको। अब त्यो हामी हान्छौँ। मित्रहरू, यो हाम्रो भनाइलाई फेरि पनि ख्याल ख्याल नठानिहोस्। मैले अघि नै भने मेची राजमार्ग बन्द छ, तमर करेडो बन्द छ। सबै यहाँका काङ्ग्रेस एमालेका नेताहरू तपाईँहरू यसरी कानमा तेल हालेर नसुत्नुहोस्। तपाईँहरूकै कथनी र करणीले गर्दा यो काङ्ग्रेस र एमालेका दुईटै नेताहरूले करोड करोड घुस खाइसकेर यो जबरजस्ती मुकुमलुङमा बनाउन लगाएको भन्ने कुरा त सबै घाम जतिकै आएको छ नि। तपाईँहरूको I love you KP बा भन्ने छ नि, केपी बा, ती केपी बाले पनि भेटेका छन् यसमा। तपाईँको त्यो योगेश भट्टराई भन्नेले भेटेको छ, सबै भेटेर त्यो काङ्ग्रेसको देउपादेखि लिएर त्यो सबैले भेटेर चुपचाप बसेको यो 1 करोड 1 करोड सबैले कमिसन भेटेर यो झापाकाहरूले पनि भेटेका होलान्। यो भ्रष्टहरूको दिन त आउँदैछन्, अब आन्दोलन तातिँदै जाँदैछ। अब हेर्नुहोस् न, यी मयुङ भन्ने पार्टीहरू, ठुला भन्ने पार्टीहरूलाई भ्यागुतालाई त्यो पक्रेर पछारे जस्तो यो रोडमा जनताले पक्रेर पछारेन भने त्यो एक दुई वर्ष, 5-6 महिना, वर्ष दिन 2 वर्ष त्यो दिन आउँदैछ मित्र, त्यो not far, टाढो छैन। यी ठुला भनेका दलका नेताहरूलाई जनताले रोडमा पक्रेर पछार्ने दिन टाढो छैन। आज सबैतिर जाम जाम छ, हजारौँ नेपालीहरू विदेश, अनि विदेश जाने नेपालीहरूलाई फेरि अमेरिकाबाट फिर्ता। अब के हुन्छ यहाँको भविष्य? भविष्य के हुन्छ? दोकान चल्दैन, ब्याङ्कको ऋणले ग्रस्त, आत्महत्या गर्ने बेला भइसक्यो, धेरै मान्छे धेरैले आत्महत्या गरिसके। अब के हुन्छ यो देशमा? केही चल्दैन। कसले गर्दा? यो सबै यसको दोष कोही छ भने एमालेको नेता, काङ्ग्रेसको नेता, प्रश्न भन्न सकिन्छ हामीले। र यिनीहरूको विरुद्धमा चाँडै अब देशमा आन्दोलन त आउँछ नै। त्यो न तपाईँले रोक्दा रोकिन्छ, न मैले रोक्दा रोकिन्छ। त्यो जनता धरती फुटेर त्यो आन्दोलन त आउँछ नै। तर अहिलेलाई फेरि म हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब चाँडै हाम्रो यो रोडमा आज चाहिँ शान्तिपूर्ण मार्च पास हो, किनभने हामीले अघि नै भनेको थियौँ आज हाम्रो टायर जलाउने योजना छैन यहाँ, तर हामी सक्छौँ त्यो गर्न, हामी सक्ने मान्छेहरू हौँ। लिम्बुवान भोलिन्टियर्स हो। हाम्रो सयोद्धा राजकुमार आङदम्बे माङतोकलाई हामीले गुमाएका छौँ, मनिल तामाङलाई, लाजेहाङ पदम लिम्बूलाई हामीले गुमाएका छौँ। धेरै साथीहरू डराउने भए मित्रहरू, जहाँ गोली हानियो अहिले पनि त्यहाँ 17-18 गाडी हाम्रो साथीहरू गएर त्यहाँ बसिरहनु भएको छ, ल आइज खेल्ने भनेर। यो लिम्बुवान यो ब्याक सर्ने चिज होइन, यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। पछि सर्ने लिम्बुवान भोलिन्टियर्स भनेको एउटा यस्तो प्राणी हो, त्यो पछि हट्ने चिज चाहिँ होइन। यो कुरा चाहिँ सबैले तपाईँले थाहा पाउनुपर्छ। र चाँडै वार्ता बहस छलफल के के गरेर हुन्छ आज र भोलिसम्ममा यो सबै मुकुन्दको घटना यसलाई वारपार गरियोस्। यहाँका हाम्रा सारा हिन्दू क्षेत्री बाहुन साथीहरू पनि बोल्नुहोस्। त्यो तपाईँहरूले हामी सबैले त्यो त सङ्गम स्थल पो त पाथीभरा मुकुमलुङ, तपाईँ पाथीभरै भन्नुहोस् न, केही छैन, हामी मुकुमलुङ भन्छौँ, केही छैन।
आइयो नि त यसरी भन्न त। तर मिलेर कम्तीमा त्यहाँ केबल कार बनाउने यो प्रोजेक्टलाई चाहिँ रोकौँ। आज नै यहाँ दमकको झापाको हिन्दूहरूको तर्फबाट प्रेस विज्ञप्ति आउनु पर्यो र भोलि या पर्सि संयुक्त यहाँ जुलुस हुनु पर्यो तपाईँ हाम्रो, अनि पो एकता हुन्छ त। नबोल्ने अनि यसरी हुँदैन। म यही कुरा राख्दै फेरि पनि एकपल्ट पाथीभरा निर्माण कम्पनीको चन्द्र ढोकाल लगायत उसका सबै ग्याङहरूलाई हामी चुनौती दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा त्यो केबल कारको प्रोजेक्टलाई स्थगित गरिएको प्रेस विज्ञप्ति सार्वजनिक गर। अर्को यो हत्याकाण्ड गोलीकाण्डको लागि सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति गठन गर, घाइतेहरूको उपचार गर भन्ने हामी कुराहरू राख्दै मैले अघि नै भने आन्दोलन त जारी छ, मेची राजमार्ग बन्द छ, तमर करिडोर बन्द छ। यस्तै हो भने चाँडै, एकदमै चाँडै 24 घन्टा, 30 घन्टा, 40 घन्टा पछाडि यो एसियन हाइवे बन्दसहित हामी अगाडि आउने प्रतिबद्धतासहित यो कार्यक्रम आयोजना गर्नुहुने लिम्बुवान भोलिन्टियर्सलाई वान्स एगेन फेरि बिग स्यालुट दिन चाहन्छु। र आज लिम्बुवान भोलिन्टियर्सले यो कार्यक्रम विरोध सभा, विरोध मार्च पास, यो हामीले कोण सभा भन्दा पनि एउटा मार्च पास हाम्रो एउटा बढी थियो, हामीले मार्च पास गऱ्यौँ र यसमा हामीले धेरै पुराना पुराना हाम्रा योद्धाहरूलाई पनि देख्यौँ, सबैलाई हामीले welcome गर्न चाहन्छौँ। हिजो विभिन्न कारणले हामीले बाटो बिरायौँ होला, तर आज सबै यो लिम्बुवान भोलिन्टियर्सले आगामी दिनमा फेरि अरू सङ्घर्षको कार्यक्रमहरू अगाडि सार्नेछ। त्यसमा यहाँहरूको अर्थपूर्ण सहभागिताको लागि आह्वान गर्दै हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र अहिले भर्खरै आज त्यत्रो मान्छे मारेर पनि उनीहरूलाई चित्त बुझेका छैन। हाम्रो ताप्लेजुङ जिल्लाको पहिचानवादी नेता प्रदीप मादेनलाई न्यु के अरे भने सिडिओसँग बाज्यो अरे, पक्रेर कारबाही फेरि मुद्दा उसलाई चलाउन सुरु गरिरहेछ। अनि कारण के हो भन्दा सिडिओलाई फोन गर्यो अरे। अरे भाइ, फोन भन्ने त बोल्नुको लागि हो, होइन भने फर्सी झुन्डाउनु नि यहाँ कानमा त्यो सिडिओले। अनि फोन भएपछि त कुरा हुन्छ, छलफल हुन्छ, होइन? कहिले हाई टोनमा होला, कहिले लो टोनमा होला, होइन? त्यो फोनबाटै गोली त जाँदैन त, फोनबाटै भाला त जाँदैन त। हाम्रो साथी प्रदीप मादेनले सिडिओसँगको कुरामा आफ्नो साथीहरूलाई गोली लागेपछि अलिक चर्को स्वरमा बोल्यो होला, हौ सिडिओ के भएको, तिमी के भएको भनेर एउटा लिम्बूको छोराले बोल्यो होला। के सिडिओलाई भाला घोप्न गएको हो त उसले? ती सिडिओ के शर्मा छन्? म ताप्लेजुङको सिडिओलाई तुरुन्तै फेरि यहाँबाट चुनौती दिन चाहन्छु। ती हाम्रा सहयोद्धा मित्र प्रदीप मादेनलाई तुरुन्त छोड, होइन भने अनि ओरिजिनल के के भेट्नुपर्ने तिमीले भेट्छौ। तिम्रो कानुनसँग हामी डराउने छैनौँ। तिम्रो कानुनै नमान्ने मान्छेहरू हामी, तिम्रो कानुनकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो संविधानकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो कोशी प्रदेशै नमान्ने हामी, होइन? तिम्रो अदालतै नमान्ने हामी, हामी त विद्रोहीहरू हौँ नि त। त्यसै गर्दा म सिडिओलाई फेरि भन्न चाहन्छु, प्रदीप मादेनले फोनमा बोलेको आधारमा पक्रेर मुद्दा चलायो अरे आजदेखि। फोनमा दुई चार शब्द भयो होला, आफ्नो साथीहरू ढलेपछि निश्चय पनि ऊ त्यहाँको नेता भएको नाताले सिडिओलाई केही ततमम भयो होला नि त। त्यसको आधारमै होइन, त्यो कहाँको त्यो सिडिओ चाहिँ श्री 7 रहेछ। यस्ता श्री 7हरूको हामीले सम्पूर्ण हिसाब किताब चुकाउनुपर्छ मित्रहरू। र यति भन्दै एकदम गाउँ गाउँमा, बस्ती बस्तीमा अब आउने आन्दोलनको तयारी गर्नुहोस्, आन्दोलनको तयारी गरौँ। देश विदेश हाम्रो यो लाइभ सुनिरहनुभएका विश्वका 50-60वटा राष्ट्रबाट सुनिरहनुभएका नेपालीहरूले अब यो अन्तिम लडाइँ यो पूर्वबाट आउँदैछ। 7 सालको लडाइँ पनि यहीँबाट सुरु भएको, विराटनगरबाट। यो कम्युनिस्ट लडाइँ पनि यहीँबाट सुरु भएको हो। अहिले पहिचान लिम्बुवान आन्दोलन पनि मधेसभन्दा पहिले यहीँ सुरु भएको हो नि त।
वास्तवमा मधेस आन्दोलन त त्यसरी जाने त होइन नि त। मधेसको पहिलो शहीद को? रमेश महतो। त्यो रमेश महतोलाई पुलिसले मारेको त होइन नि त। माओवादीहरू त्यतिखेर भर्खर भर्खर निस्केको थिए, हिरो भएर यसरी चिरामा जाँदै थिए। त्यो रमेश महतोले बाटो छेक्यो अनि माओवादीले स्वाट्टै पेस्तोल निकालेर हान्दा रमेश महतो शहीद भएको होइन। त्यस कारणले गर्दा मधेस आन्दोलन भनेको त माओवादीले अति हेपेर त्यहाँबाट सुरु भएको होइन, र पनि उठेको थिएन। अनि त्यो लास हामीलाई देऊ न भन्दा लास पनि नदिने, अनि लास लगेर मधेसीहरूले घुमाउँदै थिए, त्यो पनि फेरि माओवादीले खोस्यो। अनि त्यहाँदेखि मधेसीहरू अनि जागेको होइन, त्यो दिनदेखि जागेको होइन त। त्योभन्दा पहिले लिम्बुवान आन्दोलन सुरु भइसकेको थियो। पहिचानको आन्दोलनको बोट हो यो लिम्बुवान, माउ हो, जग हो। अब यहाँबाट सुरु भएको पहिचानको आन्दोलन यो देशमा रोकिने छैन। जबसम्म लिम्बुवानदेखि खम्बुवान हुँदै तामाङ सालिङ हुँदै खरसाङ प्रान्तसम्म बन्दैन तबसम्म हाम्रो यात्रा रोकिँदैन। यति भन्दै घाइतेहरूप्रति फेरि स्यालुट अर्पण गर्दै ताप्लेजुङको सिडिओलाई फेरि खबरदार गर्दै त्यो केबल कार रोकौँ, त्यो हाम्रो प्रदीप महाजनलाई अहिले बेलुकासम्म छोड भन्दै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। हवस् त, सेवारो, धन्यवाद, नमस्ते, जय लिम्बुवान, जय 10 प्रसेक।